महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
अबको संवैधानिक र कानुनी पाटोले हेर्दा अथवा संवैधानिक र कानुनी दृष्टिकोणले हेर्दा प्रदेश सभाको गठन कसरी हुन्छ र अबको निकट भविष्यमा संवैधानिक र कानुनी जटिलता देशको अगाडि कस्तो छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र अधिवक्ता डाक्टर दिनमणि पोखरेल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरेन्द्रजी, अबको संवैधानिक र कानुनी जटिलताको हिसाबले हेर्दाखेरि विशेष गरी राजनीतिक दलहरूबीच प्रदेश सभाको मुकाम, विशेष गरी प्रदेशको मुकाम र प्रदेश प्रमुख छान्ने विषयमा केही विवाद देखा पर्न थालिसक्यो। यो कस्तो खालको विवाद हो?
अब राजनीतिक रूपमा विवाद दलहरूको बिचमा हुनु आफ्नो ठाउँमा कुरा हो। हामी संविधान कानुनको विद्यार्थीको रूपमा हेर्दाखेरि हामीले के देख्छौँ भने प्रदेश सभाको प्रत्यक्षतर्फ निर्वाचन सम्पन्न भइसकेको छ। समानुपातिकको पनि लगभग मतगणना टुङ्गिन टुङ्गिन लाग्ने अवस्थामा छ। त्यसपछि समानुपातिक तर्फको निर्वाचन नामावली माग्छ निर्वाचन आयोगले। निर्वाचन आयोगले नामावली दिन्छ। नामावली दिइसके पछाडि त्यहाँ दलको केन्द्रीय कार्य समितिको तहबाट त्यो कुरो निर्णय हुन्छ र समानुपातिक तर्फ पनि निर्वाचन परिणाम आउँछ। संविधानले के भन्छ भने प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 20 दिनभित्र प्रदेश प्रमुखले प्रदेश सभाको बैठक बोलाउनु पर्ने हुन्छ।
हजुर।
अब प्रदेश सभा फङ्सनमा आउनका लागि प्रदेश प्रमुखको उपस्थिति अनिवार्य हुन्छ। प्रदेश प्रमुखको अभावमा प्रदेश सभाले कुनै फङ्सन नै गर्न सक्दैन। त्यसको बैठकको आह्वान गर्नु पर्यो प्रदेश प्रमुखले, त्यसपछि मन्त्रीमण्डलको चयन गर्नु पर्यो, संसदीय दलको निर्वाचन हुनु पर्यो, संसदीय दलका नेताहरूको पनि चयन हुनु पर्यो। यी सबै फङ्सन हुनका लागि प्रदेश सभाको बैठक आह्वान गर्नु जरुरी हुन्छ। त्यसको लागि प्रदेश प्रमुख चाहिन्छ नै। र प्रदेश प्रमुखको नियुक्ति गर्ने भनेको नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने हो। यो विशुद्ध रूपमा प्रदेश प्रमुखको पद कस्तो पद हो भन्दाखेरि प्रदेशमा नेपाल सरकारको अथवा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा काम गर्ने एउटा निकाय हो, एउटा बडी हो र एकजना व्यक्ति भनौँ प्रदेश प्रमुख। जस्तै नेपालको सङ्घीय व्यवस्थामा राष्ट्रपति भए जस्तै प्रदेशको लागि प्रदेश प्रमुख भनेको नेपाल सरकारको प्रतिनिधि हो। त्यसकारणले प्रदेश प्रमुखको नियुक्ति गर्ने नै नेपाल सरकारले हो र अहिले प्रदेश प्रमुखको नियुक्ति नगरेसम्म प्रदेशसभा र प्रदेश मन्त्री परिषदको गठन नै अप्ठ्यारोमा पर्ने भएको हुनाले अहिलेको आवश्यकता पनि त्यही नै हो र प्रदेश प्रमुखको नियुक्ति अहिलेको अनिवार्य व्यवस्था हो। यो अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ।
तर यतिखेर दलहरूबीच देखिएको विवाद यो केवल राजनीतिक मात्रै हो कि संवैधानिक र कानुनी पनि हो?
मैले हेर्दाखेरि राजनीतिक विवाद यस कारणले हो, यो संवैधानिक कानुनी विवाद होइन। यो राजनीतिक विवाद कसरी देखियो भन्दाखेरि अहिले प्रदेश सभाको निर्वाचन भइसकेको छ र अहिलेको जुन सरकारमा जुन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ नेपाली कङ्ग्रेसको, त्यो आगामी सरकार नेपाली कङ्ग्रेसको बन्ने सम्भावना क्षीण छ। वाम गठबन्धनले अत्यधिक ठुलो बहुमत ल्याएको छ र आगामी सरकार वाम गठबन्धनको हुने निश्चित देखिन्छ। भनेपछि यहाँ वाम गठबन्धनले के चाहेको छ भन्दाखेरि या त आफू प्रधानमन्त्री भएपछि आफ्नो सरकार बनेपछि नियुक्ति गर्ने अथवा यो यदि सम्भव छैन भने वाम गठबन्धनका नेताहरूले सिफारिस गरेका व्यक्तिहरूलाई अहिलेको प्रधानमन्त्रीले नियुक्त गरिदिनु पर्ने भन्ने कुरा हो।
ल,
यो संवैधानिक विवाद भन्दा पनि यो चाहिने राजनीतिक विवाद हो।
राजनीतिक विवाद नै हो।
यो
अधिवक्ता डाक्टर दिनमणि पोखरेल। डाक्टर पोखरेल, दलहरूबीच अहिले एउटा विवाद देखा परेको छ, विशेष गरी प्रदेशको मुकाम तोक्ने कुरा र प्रदेश प्रमुख तोक्ने कुरामा, यो कस्तो खालको विवाद हो?
यसलाई सुरेन्द्रजीले भनेको कुरामा मेरो मोरले सहमति छ। संवैधानिक हिसाबले भन्दाखेरि के हो भने राष्ट्रपतिले प्रदेश प्रमुखको नियुक्ति गर्ने भन्ने व्यवस्था छ, हैन। भनिसके पछाडि के भयो भन्दाखेरि यहाँ क्वेसन के हो भने लिगल भन्दा पनि मैले देखेको यो पोलिटिकल मोरालिटीको क्वेसन हो। जब इलेक्सन भइसक्यो, म होइन, म
कसले गर्ने? अहिलेकै जानेवाला काम चलाउ सरकारले गर्ने कि नयाँ सरकारले गर्ने?
आउँदैछु। यहाँ के भयो भने सरकारले गर्ने भनिसके पछाडि इलेक्सन भएर अब चाहिँ त्यो भनौँ न अहिलेको जुन सरकार छ यो सरकार त फेरि कन्टिन्यू हुने अवस्थाको पनि छैन र चाहिँ जनादेश फरक आइसक्यो। त्यस हुनाले त्यस्तो अवस्थामा बसेको सरकारले को एउटा म्यान्डेट, पोलिटिकल मोरालिटीको म्यान्डेट के हुन्छ भने त्यो चाहिँ सौहार्दतापूर्वक अर्को सरकारलाई ह्यान्डओभर गर्नका लागि आवश्यक पर्ने न्यूनतम कामहरू बाहेक दीर्घकालीन असर पर्ने खालका निर्णयहरू र नियुक्तिहरू गर्नुहुन्न भन्ने सामान्य नर्म्स हो। त्यस हुनाले यहाँनिर चाहिँ संविधानले त के भन्यो भन्दाखेरि राष्ट्रपतिले गर्ने, राष्ट्रपतिले गर्नुको भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ मन्त्री परिषदको सिफारिसमा गर्ने भन्दाखेरि प्लेन चाहिँ शब्द हेर्ने हो भने यो सरकारले गर्न सक्छ भन्ने अर्थ लाग्छ।
ओ
तर प्रश्न के हो भन्नुहुन्छ भने जनादेशबाट अनुमोदन हुन नसकेको सरकारले फेरि आउने सरकारको लाई असर पर्ने गरेको नियुक्ति गर्नु पोलिटिकल मोरालिटीभन्दा बाहिरको विषय हुन्छ। यो एउटा आस्पेक्ट। अब दोस्रो आस्पेक्ट उहाँले उठाएको आस्पेक्ट के हो भने अब प्रदेश सभा त चलाउनु पर्यो होइन, प्रदेश सभाको आह्वान गर्नु पर्यो, अनि त्यस पछाडि मुख्यमन्त्री नियुक्त गर्यो।
त्यही त। अब राजनीतिक नैतिकता प्रदर्शन गर्ने कि सहजताको लागि, राजनीतिक सहजताको लागि प्रदेश प्रमुख नियुक्त गर्ने त यो सरकारले के गरिदिने?
यसमा के थियो भने मैले देखेको के हो भने प्रदेश प्रमुखको नियुक्ति निर्वाचन हुनुभन्दा अगाडि गरेको भए यो सरकारले गरेकोमा क्वेसन हुँदैन थियो, किनभने
निर्वाचनको मिति घोषणा गर्नु अगाडि नै गरे भए हुन्थ्यो।
पनि गर्न सकिन्थ्यो, किनभने धेरै कुराहरू पूर्वाधार तयार गर्नेदेखि ल्याएर धेरै कुराहरू त उसले गर्न सक्थ्यो नि त। त्यस हुनाले अहिले चाहिँ प्रश्न के कारणले उठ्यो भन्दाखेरि निर्वाचन भइसक्यो होइन, जनताको म्यान्डेट आइसक्यो, हामीले सबैले देखिसक्यो त्यो जनताको म्यान्डेट कहाँ छ भन्दाखेरि जनताको म्यान्डेट एकातिर त्यो म्यान्डेटलाई उपेक्षा हुने गरी चाहिँ नियुक्ति गर्न मिल्छ कि मिल्दैन भन्ने यो चाहिँ लार्जली पोलिटिकल मोरालिटीको क्वेसन हो
भनेपछि संवैधानिक र कानुनी हिसाबले हेर्दा यतिखेर प्रदेशको मुकाम पनि तोक्नु आवश्यक छ, किनभने प्रदेश सभा कहाँ बस्ने भन्ने कुरो अहिलेसम्म टुङ्गो लागेको छैन, प्रदेश सभाका सदस्यहरूले शपथ ग्रहण कहाँ गर्ने भन्ने टुङ्गो लागेको छैन, होइन त?
होइन।
प्रदेश प्रमुख पनि यतिखेर अहिलेकै हिसाबले, अहिलेकै जुन मन्त्री परिषद छ यसले नै नियुक्त गर्न आवश्यक छ राजनीतिक र कानुनी हिसाबले हेर्दाखेरि। तर राजनीतिक नैतिकताको हिसाबले हेर्दाखेरि यसो गर्न हुन्न भन्ने तपाईँको तर्क हो।
एउटा दोस्रो कुरा के छ भन्नुहुन्छ भने जस्तो कतिपय कुराहरूलाई हामीले यसरी पोजिसन बनाइदिन्छौँ नि, यसलाई अहिलेको सरकारको काम भनेको फेसिलिटेट गरेर नयाँ सरकार छिटो आउने र नयाँ सरकारले फङ्सन छिटोभन्दा छिटो गर्ने गरी फेसिलिटेसनको सम्मको यसको चाहिँ म्यान्डेट हो। त्योभन्दा बढी दीर्घकालीन असर पर्ने गरी काम गर्ने म्यान्डेट होइन पोलिटिकल मोरालिटीको हिसाबले हेर्दा, यस चाहिँ संविधानको शब्दमा टेक्ने कुरा होइन। दोस्रो कुरा के छ भन्नुहुन्छ भने यहाँ कतिपय चाहिँ प्रश्नहरू छन्, केही चाहिँ संविधानमा रहेका अस्पष्टताहरू छन्, ती अस्पष्टताहरूलाई चाहिँ सहज फेसिलिटेट गर्नका लागि मेरो म्यान्डेट यो हो, यो भित्र मैले चाहिँ फेसिलिटेसन भन्दा पर जान्न भनेर सरकारले सोच्ने हो भने त्यहाँबाट फेरि बाटो चाहिँ निक्लिन्छ होइन। संविधानमा सरकारले गर्ने भनेको छ त्यसकारण म गर्छु भन्ने हो भने चाहिँ हुँदैन।
त्यो बाटो भनेको के? सुन्नुहोस् न, यस्तो कानुनी जटिलता र संवैधानिकको विभिन्न खालका व्याख्या इतिहासमा पनि पटक पटक भएको हो र वकिल साहबहरू आफ्नो पार्टी निकटलाई चाहिँ फाइदा पुग्ने गरी, अनुकूल हुने गरी संविधान र कानुनको व्याख्या गरेको हामीले सुनिराखेका नै हो यो देशमा।
हजुर,
यतिखेर चाहिँ के गर्नुपर्छ, एउटा नयाँ खालको संवैधानिक बहस, नयाँ खालको कानुनी जटिलता र विवाद आउने देखियो। ठ्याक्कै गर्नुपर्छ के भन्ने प्रश्न लिएर सुरेन्द्रजी म तपाईँ कहाँ आएँ। यतिखेर सरकारले गरिदिनु पर्ने के, हुनेवाला सरकार जो खुट्टा उचालेर बस्नु भएको छ अहिले सरकारमा जानको लागि वामपन्थी वाम गठबन्धन, उसले गर्नुपर्ने के?
वास्तवमा सुशीलजी, तपाईँको प्रश्नलाई हेर्दाखेरि नि यो 21 गतेभन्दा अघि प्रदेश प्रमुखको नियुक्ति गरिदिएको भए यति अहिले पोलिटिकल जुन देखिया छ स्थिति परिस्थिति विवादहरू त्यो हुँदैन थियो। खैर त्यो भएन। अब नगरी भएको छैन, प्रदेश प्रमुखको नियुक्ति गर्नै पर्छ र अहिलेकै सरकारले गर्नुपर्छ, अहिलेकै सरकारले गर्नुपर्छ। संवैधानिक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाजीले नै जुन रिकमेन्ड गर्नुहुन्छ तिनै व्यक्तिहरू
तपाईँले संविधान र कानुनको दृष्टिकोणले भन्नुभयो होइन त, तर राजनीतिक नैतिकताको दृष्टिकोणले काम चलाउ सरकारले महत्त्वपूर्ण नियुक्ति गर्न मिल्दैन।
हो। संवैधानिक
अब के गर्ने?
महत्त्वपूर्ण निर्णय नियुक्ति भनेको त्योमा सहमत हुन्छु म, त्यो अरू अरू कुराहरूमा हो। यो त आवश्यकता छ नि, यो नगरी नहुनेछ। आवश्यकताको सिद्धान्तले हेर्ने हो भने अरू जस्तै विभिन्न ठाउँमा नियुक्ति सरकारले गर्छ नि, अरू नियुक्ति
सरकारले अघि भर्खर केही दिन अगाडि पनि गोरखापत्र संस्थान लगायत विभिन्न ठाउँमा राजनीतिक नियुक्ति गरेको छ, होइन?
मैले प्रदेश प्रमुखमा केन्द्रित हुन्छु म। प्रदेश प्रमुखको जुन नियुक्ति छ त्यसको सवालमा दुईटा कुरा हुन सक्छ। एउटा कुरा के, प्रधानमन्त्रीको आफ्नो यो प्रेरोगेटिभ हो, यो प्रधानमन्त्रीको आफ्नो विशेषाधिकार हो। उहाँले आफ्नो विशेषाधिकार प्रयोग गरेर उपयुक्त व्यक्तिको चयन गरेर 7वटा प्रदेशमा 7जना प्रदेश प्रमुखको नियुक्ति गर्न सक्नुहुन्छ। यो संवैधानिक अधिकार उहाँलाई छ र त्यसमा कुनै विवाद गर्ने ठाउँ छैन। अब दिनमणिजीले भन्नुभएको जस्तो पोलिटिकल जुन छ अहिले सिनारियो चेन्ज भएको छ। अब एक किसिमको आउटगोइङ सरकार हो। यस्तो बेलामा एउटा पोलिटिकली के गर्न सकिन्छ भने प्रमुख प्रतिपक्षी जो अहिलेको प्रतिपक्ष सरकारमा अहिले इन्कमिङ वेटिङ सरकारमा छन् अहिले, उनीहरूसँग एउटा सरसल्लाह गर्न सकिन्छ।
सरसल्लाहमा कुरा मिल्यो भने सरसल्लाह अनुसार गरेको झनै राम्रो, ताकि भोलिको त्यो प्रदेश प्रमुखको त्यही त भन्नु मलाई लाग्छ त्यो विवाद हुनुपर्ने कारण के उहाँहरूको आकाङ्क्षा के होला, ईश्वर पोखरेलजी लगायत एमाले र नेकपा माओवादी केन्द्रको के होला भने हामीले दिएका नाम तपाईँले नियुक्ति गरिदिनुहोस् भन्ने चाहना होला।
विवाद सुरु भइसक्यो। एमाले महासचिव ईश्वर पोखरेलजीले
नियुक्ति गर्दै नगर्नुहोस् भन्ने चाहना त सम्भवै छैन, असम्भव कुरा हो त्यो। नियुक्ति गर्नै पर्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले इच्छा गर्नुभएको व्यक्तिको चयन नियुक्ति गर्ने कि खड्ग प्रसाद ओलीजी, ईश्वर पोखरेलजी र हाम्रो के भन्छ यो प्रचण्डजीले रिकमेन्ड गरेको नाम नियुक्ति गर्ने भन्ने कुरो विवाद यहाँनिर छ। यस बेलामा यो अब पोलिटिकल सेटलमेन्टको कुरा हो, उहाँहरूले कसरी पोलिटिकली यसलाई सेटल गर्नुहुन्छ। तर तपाईँलाई बताइदिनु,
यहीँनिर नयाँ सरकार आइसकेपछि नियुक्ति गर्न मिल्दैन।
नयाँ सरकार मिल्दै मिल्दैन, किनभने त नयाँ सरकार बन्न धेरै समय लाग्छ, 2-3 महिना छ अहिले। नयाँ सरकार तुरन्त बन्ने अवस्था छैन अहिले, किनभने लाग्ने अवस्था छ।
2-3 महिना लाग्छ अझै। पुस 15 भित्र नयाँ सरकार आइसक्छ भन्ने विश्लेषण सुन्न पाइन्छ नि त।
असम्भव कुरा हो त्यो। यस कारणले असम्भव कुरा हो। नयाँ सरकार बन्नको लागि प्रतिनिधि सभाको गठन हुनु पर्यो। प्रतिनिधि सभाको गठन नभएसम्म नयाँ सरकार बन्नै सक्दैन। नयाँ सरकार बन्ने प्रतिनिधि सभाबाट हो
प्रतिनिधि सभा त अब गठन हुने भइहाल्यो नि त प्रत्यक्ष।
छैन, अहिले तुरन्त बन्नेवाला छैन प्रतिनिधि सभा। यस कारणले बन्नेवाला छैन कि प्रतिनिधि सभाको गठनको सम्बन्धमा संविधानले के व्यवस्था गरेको छ भने सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटै सभाको मा जुन दल परिवर्तन हुन्छ नि, त्यसमा 1/3 महिला अनिवार्य हुनै पर्ने प्रावधान राखेको छ। राष्ट्रिय सभाको गठन नभएसम्म सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचनबाट कतिजना महिला भयो भन्ने आँकडा आउँदैन। त्यो आँकडा नआएसम्म प्रतिनिधि सभाको समानुपातिकबाट 1/3 महिला कति हुने भन्ने तय गर्न सकिँदैन। त्यो तय नगरुन्जेलसम्म निर्वाचन आयोगले समानुपातिक तर्फको परिणाम घोषणा गर्नै सक्दैन। यस कारणले पहिले राष्ट्रिय सभाको गठन हुनु पर्यो, अनि महिलाको सङ्ख्या यकिन गर्नु पर्यो, दलको 1/3 पुग्छ कि पुग्दैन, अनि 1/3 पुग्ने सङ्ख्यामा प्रतिनिधि सभाको समानुपातिबाट चयन गर्नु पर्यो पार्टीले र निर्वाचन आयोगले घोषित गर्नु पर्यो। त्यसपछि बल्ल प्रतिनिधि सभाको गठन हुन्छ र प्रतिनिधि सभाको चाहिने स्वरूप आइसके पछाडि राष्ट्रपतिले हाउस आह्वान गरेपछि प्रमुख के अरे मेजोरिटी कमान्ड गर्ने दलको नेतालाई प्रधानमन्त्रीमा चयन हुन्छ। यो अब यस परिस्थिति सुनाइहाल्छु, अझै पनि यसको समस्या छ।
भनेपछि राष्ट्रिय सभा गठन
यो व्यवस्थित संसद विघटन हुनु अघिसम्म राष्ट्रिय सभा निर्वाचन ऐन बन्न सकेन।
हो
नसकेपछि प्रधानमन्त्री परिषदले अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभएको छ। त्यो अध्यादेश अहिले हामी कुराकानी गरुन्जेलसम्ममा त्यो पारित भइसकेको छैन, राष्ट्रपतिबाट त्यो पास भइसकेको छैन। सबैभन्दा पहिले त राष्ट्रसभा निर्वाचन ऐन आउनु पर्यो, अध्यादेशको रूपमा आउनु पर्यो। अब त पार्लियामेन्ट छैन, अब पार्लियामेन्ट नभएपछि राष्ट्रसभा निर्वाचन ऐन बनाउने एक मात्र उपाय भनेको अध्यादेश नै हो, त्योदेखि अर्को विकल्प छैन।
पर्यो।
अनि अध्यादेशबाट राष्ट्रसभा निर्वाचन ऐन आउनु पर्यो, त्यस अन्तर्गत राष्ट्रसभाको निर्वाचन सम्पन्न हुनु पर्यो, त्यसपछि प्रतिनिधि सभाले पूर्णता पाउनु पर्यो, अनि त्यसपछि सरकार गठन हुने। भनेपछि इन्कमिङ सरकार आउनलाई अहिले नयाँ सरकार बन्नको लागि अहिले समय धेरै लाग्ने भएको छ। र त्यो
कम्तीमा कति महिना लाग्ला?
जस्तो लाग्दैन।
त अब त्यो के अरे ऐन अध्यादेश आइसके पछाडि त्यसमा निर्वाचनको डेट तोक्नु पर्यो, डेट तोकेपछि कहिले हुन्छ त्यो हुन्छ।
डाक्टर पोखरेल धेरै समय लाग्दैन भनिरहनु भएको छ।
मैले तपाईँलाई भनिहालौँ। अनि प्रदेश सभाको त गठन हुन विवाद छैन, अब प्रदेश सभा त मूर्त रूप लिँदैछ। अब
ल म डाक्टर पोखरेल तपाईँ कहाँ आएँ।
मेरो दृष्टिकोणमा अलिकति फरक पाएँ मैले। जस्तो हिजो पनि निर्वाचन आयुक्त इला शर्माको फेसबुक स्टेटस हेरेँ मैले, राष्ट्रिय सभा गठन नभइकन प्रतिनिधि सभाको पूर्णता हुन्न भन्ने कुरा यो 33% राख्नुभयो। मैले संविधान हेर्दाखेरि मैले अलिक फरक ढङ्गले बुझेँ। जस्तो उदाहरणको लागि राष्ट्रिय सभाको गठनमा के छ भन्दाखेरि प्रत्येक प्रदेशबाट 8 जना हैन, 8 जना, अनि त्यस 8 जना मध्ये 3 जना महिला अनिवार्य भनेर चाहिँ संविधानले व्यवस्था गरिदिएको छ। र बाँकी रहेको सरकारले मनोनित गर्नेमा पनि 3 जना मध्ये 1 जना महिला अनिवार्य भनेपछि झन् 33% भन्दा बढी इन्स्योर चाहिँ राष्ट्रिय सभाको पहिल्यै संविधानले इन्स्योर गरिसकेको छ। त्यस हुनाले एउटा कुरा चाहिँ प्रतिनिधि सभाकोमा फेरि के भनेको छ भने, प्रतिनिधि सभामा के भनेको छ भने राजनीतिक दलहरूले प्रतिनिधित्व चाहिँ पठाउँदाखेरि टोटलमा 33% इन्स्योर हुने गरी भन्ने पठाउने भनेको छ। भनेपछि के हो भने तपाईँको चाहिँ मोर देन 33% चाहिँ राष्ट्रिय सभाले इन्स्योर गरे हुनाले त्यो त संवैधानिक व्यवस्था हो, त्यसो त अनिवार्य आउँछ आउँछ। त्यसो हुनाले त्यो आएपछि भन्ने एजम्सनमा म चाहिँ सहमत हुन सकिनँ मेरो दृष्टिकोणमा। अब दोस्रो कुरा के हो भने फेरि संविधानले दोस्रो के भनेको छ भने त्यसले अब्लाइज के गरेको छ, राजनीतिक दललाई गरेको छ। जस्तो तपाईँको चाहिँ तपाईँले चाहिँ प्रत्यक्षमा तपाईँको छँदै छैन भने तपाईँले अब पठाउँदाखेरि टोटलमा तपाईँले 33% हुने गरी चाहिँ पठाउनु हो भने त्यो सबै सकिन्छ। त्यस हुनाले यो आर्गुमेन्टसँग म त्यति सहमत छैन, किनभने समय चाहिँ राष्ट्रिय सभामा 33% भन्दा कम महिला हुन सक्ने कुनै सम्भावनै छैन भनेपछि तपाईँले किन वेट गर्नु पर्यो? यो चाहिँ मेरो दृष्टिकोण हो।
तर राष्ट्रिय सभा निर्वाचन ऐन त आउनै बाँकी छ फेरि।
होइन, तपाईँको राष्ट्रिय सभा निर्वाचन ऐन आउँछ, त्यसको प्रक्रिया आफ्नो तरिकाले जान्छ, तर राष्ट्रिय सभा नआउँदा पनि प्रतिनिधि सभा त चाहिँ पूर्ण हुन सक्छ, किनभने राष्ट्रिय सभामा 33% महिलाको त इन्स्योर छ भनेपछि त्यसमा त समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि सरकार कति दिनभित्र बन्ला?
हजुर
नयाँ सरकार कति दिनभित्र बन्ला?
यसमा म डाक्टर साहबको जो बुझाइ छ नि त्यसमा अलिकति म प्रश्न गरौँ।
हजुर,
डाक्टर साहबले कसरी बुझ्नुभयो भन्दाखेरि प्रत्येक प्रदेशबाट 8 जना होइन, त्यसमा कम्तीमा 3 जना महिला भनेको छ, कम्तीमा 3 जना महिला भनेको छ। राष्ट्रपतिले चयन गर्ने 3 जना, त्यसमा कम्तीमा 1 जना महिला भनेको छ। भनेपछि उहाँको डाक्टर साहबको बुझाइ के हो भने ल एक तिहाई त राष्ट्रसभामा संवैधानिक व्यवस्थाले नै ग्यारेन्टी गरिदिएपछि त समस्या आएन। उहाँको बुझाइ कहाँनिर फरक पर्न गयो भन्दाखेरि कुन दलबाट कति हुने भन्ने कुरा हो, कुन दलबाट कतिजना महिला आउने।
टोटलमा भन्ने
किनभने संविधानको धारा 84(8 ले के व्यवस्था गर्यो भने सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको टोटल प्रतिनिधित्वको एक तिहाई हुनुपर्ने। अब राष्ट्रिय सभामा डाक्टर साहबले भन्नुभएको जस्तै एक तिहाई ग्यारेन्टी गरेको छ, तर त्यो कुन दलबाट जाने भन्ने कुरो त तय छैन। र दलगत रूपमा एक तिहाईको रिप्रेजेन्टेसन दलगत रूपमा एक तिहाई महिलाको ग्यारेन्टी संविधानले खोजेको हुनाले राष्ट्रिय सभाको संरचनामा एक तिहाई महिलाको रिप्रेजेन्टेसन ग्यारेन्टी गरेकै कारणले प्रतिनिधि सभाको चाहिँ निर्वाचनको अन्तिम परिणाम निकाल्न कठिनाई छ, संवैधानिक सङ्कट त्यहाँनिर छ। त्यो डाक्टर साहबको बुझाइ चाहिँ नै र यसको व्यावहारिक इम्प्लिमेन्टेसनमा ठुलो ग्याप छ।
होइन, राष्ट्रिय सभामा त दलगत निर्वाचनै हुँदैन। त्यसले गर्दाखेरि यहाँ त के भने प्रतिनिधि सभामा 33% चाहिँ दलहरूले इन्स्योर गर्नुपर्ने भन्ने संवैधानिक ल्याङ्ग्वेज छ मैले पढे अनुसार। भनेपछि तर राष्ट्रिय सभामा त तपाईँले दलगत चुनाव त हुँदैन, त्यहाँ त प्रदेश वाइज चुनाव हुन्छ। 8 जना चाहिँ प्रत्येक प्रदेशबाट 3 जना चाहिँ नेपाल सरकारले नियुक्ति गर्ने, त्यहाँ चाहिँ 33% संविधानले नै इन्स्योर गरिदिएको छ, मोर देन 33 नै छ त्यो होइन। तपाईँको भन्नुहोस् न, आफै हिसाब गर्नुहोस्, 59मा तपाईँको 8 3 24, त्यही 25 जना
त्यो मैले बुझेँ, त्यो छ, तर राष्ट्रसभाको निर्वाचन दलकै आधारमा हुन्छ नि। दलहरूले टिकट वितरण गर्छ, दलहरूले उम्मेदवार बनाउँछ, दलहरूले त्यसमा चाहिने के भन्छ त्यसको प्रचार प्रसार गर्छ, दलीय आधारमै हुने हो त्यो। त्यस कारण यो दलीय आधारमा नहुने भएको भए सङ्घीय संसदमा एक तिहाई महिला भन्ने थिएन, प्रतिनिधि सभामा एक तिहाई महिला भनेको भए, डाक्टर साहब भनेअनुसार चाहिँ नि प्रतिनिधि सभामा एक तिहाई दलगत रूपमा एक तिहाई महिला भनेको भए समस्या थिएन। त्यहाँ प्रतिनिधि सभामा एक तिहाई महिला नभनेर के भन्यो, सङ्घीय संसदमा एक तिहाई महिला भनेको छ, समस्या त्यहाँनिर उत्पन्न भयो।
सँगै
अब अर्को कुरा, अब तपाईँ प्रदेश प्रमुख कुरा भनिदिनु न।
पौडेल
प्रदेश प्रमुख जुन हुन्छ नि त्यो सरकारको प्रतिनिधि भएको हुनाले उसको कार्यकाल 5 वर्ष त भनेको छ, तर 5 वर्ष रहनुपर्छ भन्ने जरुरी छैन। नेपाल सरकारले चाहेको खण्डमा प्रदेश प्रमुख परिवर्तन गर्न सक्छन्, त्यसमा कुनै किन्तु परन्तु आवश्यक छैन।
छैन।
5 वर्षको कार्यकाल भनेको उसको नेपाल सरकारले चाहेसम्म हो। नेपाल सरकारले नचाहेको खण्डमा 5 वर्ष पुरा नहुँदै पनि प्रदेश प्रमुख परिवर्तन हुन सक्ने भएको हुनाले मलाई लाग्छ अहिले वाम गठबन्धनका जुन राजनीतिक विवाद आउँदैछ,
भनेपछि अहिले अस्थायी रूपमा प्रदेश प्रमुखको नियुक्ति गरौँ, पछि नयाँ सरकार आएपछि उसले परिवर्तन गर्छ भन्नुभयो।
उसले परिवर्तन गर्न चाह्यो भने सक्छ। त्यस कारण यसमा धेरै ठुलो लडाकु मचाउनु पर्ने आवश्यकता म देख्दिनँ।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो सरकार निर्माणमा ढिलाइ हुन्छ होइन, अब डाक्टर दिनमणि पोखरेलले भन्दै हुनुहुन्थ्यो सरकार निर्माण छिटै हुन्छ। यहाँ एउटा विपक्ष डाक्टर पोखरेल,
अनि यसमा यस्तो छ, मैले भन्न खोजेको कुरा के हो भने पहिलो कुरा हामीले फङ्सन कसरी गरिरहेछौँ भन्ने कुरा हो। यो सरकारले फेसिलिटेसनको अब्जेक्टिभबाट काम गर्न खोज्ने हो भने जस्तो जानेर चाहिँ जस्तो प्रतिनिधि सभाको गठन राष्ट्रिय छिटो, अब राष्ट्रिय सभाको गठन नभइकन प्रतिनिधि सभाको गठन गर्न सकिन्न भन्ने आर्गुमेन्टमा जाने हो भने त पहिला चाहिँ फेरि प्रदेश सभा चाहियो, किनभने राष्ट्रिय सभाको निर्वाचनकै लागि पनि
संविधानले चाहिँ के भन्छ त्यता जाउँ न, हामी आर्गुमेन्टतिर नजाउँ, संविधानको आलोकमा हेरेर कुरा गरौँ त।
होइन। मलाई चाहिँ मैले सरसर्ती हेर्दाखेरि मेरो बुझाइ के रह्यो भने तपाईँको जब चाहिँ 33% चाहिँ राष्ट्रिय सभामा इन्स्योर भइसके पछाडि अब त्यो चाहिँ आउँछ भन्ने एजम्सनमै चाहिँ तपाईँको प्रतिनिधि सभा गठन गर्न सकिन्छ भन्ने हो।
होइन, अघि सुरेन्द्रजीले भने जस्तो राष्ट्रिय सभामा पनि त दलीय हिसाबले समावेशिता अपनाउनु पर्ला नि त। त्यो भएको छ कि छैन भनेर क्रस चेक गर्ने समय त निर्वाचन आयोगले देला।
होइन, तपाईँ एउटा कुरा अनि यसलाई यसरी हेर्ने, त्यो इन्टरप्रिटेसनको कुरा भयो होइन, इन्टरप्रिटेसनको कुरा भयो, छलफलबाट निष्कर्ष निक्लेला। तर मैले देख्दाखेरि के हो भने तपाईँको माथि 33% मोर देन 33% इन्स्योर भइसके पछाडि तल प्रत्येक दलले 33% पठाउने बित्तिकै त्यो एभरेजमा आउन सक्छ भन्ने हो मेरो आर्गुमेन्ट चाहिँ। र संविधानको स्पिरिट हेर्दा पनि त्यही नै भनेको छ, चाहिँ प्रत्येक दलले 33% भन्दा कम नहुने भनेपछि माथि त भइहाल्छ।
महतोजी सहमत हुनुभयो यो कुरामा?
बिल्कुल सहमत हुने सवालै आउँदैन अहिले। त्यो एक तिहाई जुन
होइन, डाक्टर पोखरेलले जे भन्नुभयो नि, तपाईँको बुझाइमा के संविधानले के भनेको छ?
संविधान त उहाँले पढे मैले पढे एउटै हो।
अथवा निर्वाचन
संविधानको बुझाइ र डाक्टर साहबको बुझाइ फरक छ।
तपाईँको बुझाइ कुन चाहिँ सही हो?
संविधानसँगै डाक्टर
तपाईँको बुझाइ सही हो कि डाक्टर पोखरेलको बुझाइ सही हो कि?
मलाई चाहिँ मेरो बुझाइ सही हो नि, मेरो बुझाइ यस कारणले सही हो कि उहाँले के अरे राष्ट्रिय सभाको संरचनामै एक तिहाई ग्यारेन्टी गरेर भन्नुहुन्छ, त्यो मैले मान्छु, मैले कहाँ डिनाइ गरेको छु।
हो,
राष्ट्रिय सभाको संरचनामा एक तिहाई ग्यारेन्टी गरेको छ, ठिक छ, तर दलगत प्रतिनिधित्वको सभामा त ग्यारेन्टी गरेको छैन। यहाँ त त्यस कारणले राष्ट्रिय सभा गठन नभएसम्म प्रतिनिधि सभाको पूर्णता आउँदैन
त्यसकारण के गर्नुपर्छ? हो, प्रदेश सभा गठन आउँदैन, त्यस कारणले सबै कुरा ढिलाइ हुन्छ र करिब 2 महिना जति नयाँ सरकार बन्नलाई समय लाग्छ भन्ने तपाईँको तर्क।
हो। र यो ढिलाइको असर प्रदेश सभामा पर्नु भएन। प्रदेश सभामा यो कुनै पनि कुराको असर त्यहाँ चाहिने छुँदैन यो कुरालाई।
अनि यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ। जस्तो चाहिँ यो सरकारले गठनै गर्न सक्दैन भनेर त मैले पनि भन्न मिल्दैन, किनभने सरकार त सरकार हो, होइन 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 होइन
प्रदेश सभा गठन गर्न सके सक्दैन भन्ने कुरामा प्रदेश प्रमुखको
प्रदेश प्रमुख
प्रदेश प्रमुखको गर्नै सक्दैन नियुक्ति, सरी नियुक्ति गर्नै सक्दैन म पनि भन्न सक्दिनँ।
नियुक्ति भनौँ न, प्रदेश प्रमुखको नियुक्ति
तर कुरा के हो भने यदि यो सरकारले नियुक्ति गर्यो भने फेरि उहाँले नि अगाडि भन्नुभयो, फेरि के भनेको छ भने त्यसको कार्यकाल कति रहन्छ भन्दाखेरि 5 वर्ष रहन्छ, तर त्योभन्दा अगाडि सरकारले फेरि चाहिँ अपदस्थ पनि गर्न सक्छ भनेको छ होइन। त्यसले गर्दाखेरि के हो भने यदि रिजिड भएर होइन, यो संविधानको अक्षरको रिजिड भएर चाहिँ नियुक्ति गर्ने हो भने त्यही चाहिँ अक्षरलाई रिजिड भएर फेरि अर्कोले बर्खास्त गरेर अर्को पनि ल्याउन सक्छ।
हो नि त, अपदस्थ गर्ने पनि त आधार चाहिएला फेरि, होइन?
तर त्यसकारण मेरो आर्गुमेन्ट के हो भने यस्तो बेलामा एउटा सरकारले फेसिलिटेट गरेर अर्को सरकार आउने एउटा ट्रान्सफर्मेसनको पिरियडको बेलामा छलफल बहस अन्तर्क्रियाबाट संविधान र कानुनको मर्मलाई उल्लङ्घन नहुने गरी चाहिँ एउटा समझदारीमा अगाडि जानु त्योभन्दा सबभन्दा राम्रो बुद्धिमानी त्यही हुन्छ।
होइन, यसो भन्दै गर्दा नेकपा एमाले के भनिसकेको अवस्था छ भने पोखरेलजी, यसो भन्दै गर्दा नेकपा एमाले के भनेको छ भने देउवा सरकारले प्रदेश प्रमुख र प्रदेशको मुकाम तोके त्यसलाई नयाँ सरकार आएपछि खारेज गरिदिन्छौँ भन्नुभएको छ।
त्यसकारण मैले के भन्छु भने गर्न सक्ने अधिकार आउने सरकारको हुन्छ, त्यसमा त केही कुरै छैन,
द्वन्द्व सिर्जना हुने भयो नि त
द्वन्द्व हुँदैन। किन द्वन्द्व हुन्छ?
द्वन्द्व हुँदैन, त्यो राइटको
खारेज।
किनभने प्रदेश प्रमुख भनेको नेपाल सरकारको प्रतिनिधि हो।
एक्ज्याक्टली
नेपाल सरकारको प्रतिनिधि भएको हुनाले नेपाल सरकारले चाहेको प्रतिनिधि त्यहाँ राख्छन्, यसमा द्वन्द्व सिर्जना भन्ने कुरै आउँदैन नि।
त्यही त तपाईँले भन्नुभयो चाहेको कुरा, अघि यहाँ पोखरेलजीले भन्नुभयो अपदस्थ गर्न सक्छ प्रदेश प्रमुखलाई चाहेमा, त्यही त।
अब त्यो जागिर चाहिने होइन है फेरि त्यो 5 वर्षलाई कुनै कम्पनीको मलाई 5 वर्ष सिइओ नियुक्त गरिदियो, म 5 वर्ष खान्छु भन्ने कुरो
अनि भोलि प्रदेश प्रमुख भोलि अदालत जानुभयो भने अदालतको अर्को व्याख्या होला, यो संवैधानिक र कानुनी जटिलतातिर
आउला हजुर।
त्यो कोर्टको इन्टरप्रिटेसन गर्ला।
त प्रवेश गर्ने भयो।
तर हाम्रो बुझाइमा, म कानुन संविधानको विद्यार्थीको नाताले मैले बुझ्दाखेरि त्यो पोलिटिकल पद हो, त्यो नेपाल सरकारको प्रतिनिधि चयन गर्ने कुरा त जागिर खान गएको होइन, त्यो नोकरी गर्न निजामती कर्मचारी जस्तो अथवा चाहिँ जिएम खाएको जस्तो चाहिँ होइन त्यो।
तर यसलाई चाहिँ के हो भने यस्तो बेलामा सकेसम्म एउटा समझदारीबाट आज नियुक्ति गर्ने, नयाँ सरकार आएपछि अपदस्थ गर्ने भन्दा पनि यो पहिला एकै ठाउँ बसेर छलफल गर्दाखेरि कहाँनिर चाहिँ जटिलता छ र त्यसलाई कसरी फुकाउन सकिन्छ भनेर राजनीतिक संवादबाट निष्कर्षमा जाने हो भने सबभन्दा सजिलो हुन्छ। त्यही भएर मैले सुरुमा हजुरलाई के भनेको थिएँ भने यो कानुनका दफा दफा समाउने भन्दा पनि पोलिटिकल मोरालिटीको क्वेसन हो होइन।
त्यो त निष्कर्षमा त
अब यो सरकारले गठनै नियुक्ति नै गर्न सक्दैन हामीले भन्नै मिल्दैन।
होइन, कानुन र संविधानको आलोकमा पनि हिँड्नु पर्ला होइन। राजनीतिक दलले जे मन लाए सहमतिको नाममा त्यही गर्न त नपाएला, कानुन र संविधानको आलोकमा अब मुलुक हिँड्नै पर्छ होइन। तर किन चाहिँ विवाद आइराखेको छ भन्ने कुराको चुरो नियत के हो भन्ने कुरामा हामी कार्यक्रमको अर्को खण्डमा छलफल गर्छौँ।
अनि यसमा त प्रश्न छ, हेर्नुहोस्, यसमा धेरै बहस गर्नुपर्ने, आर्गुमेन्ट गर्नुपर्ने कुरै छैन, किनभने यो सरकारले चाहेको छ आफै नियुक्ति गरौँ, अर्कोले चाहिँ हामी चाहिँ वेटिङमा छौँ, हामी आएपछि नियुक्ति गर्छौँ नगर भन्ने छ।
अहिलेलाई हो हुन्छ। र त्यसको फाइदा र बेफाइदा के छ र सरकारले किन यसो गर्न खोजिराखेको छ र नयाँ आउने वेटिङ गभर्मेन्टले चाहिँ किन यो खालको कुरा गरिराखेको छ भन्ने खण्डमा, भन्ने कुरा अर्को खण्डमा हामी छलफल गर्छौँ। तर आदरणीय दर्शकवृन्द, यतिखेर भने छोटो विश्राम।
Election Express.
दर्शकवृन्द, अहिले हामी छलफल गर्दैछौँ प्रदेशको राजधानी तोक्ने र प्रदेश प्रमुख नियुक्ति गर्ने सम्बन्धमा राजनीतिक दलहरू, विशेष गरी अहिले वर्तमान सरकार पक्ष र भावी सरकारको लागि तयार रहेका वाम गठबन्धन बीच देखिएको विवादका सम्बन्धमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र अधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग। ल डाक्टर पोखरेल, त्यसो भए अब के गर्ने त? मुख्य गरी अघि तपाईँहरूको जुन विश्लेषण आयो, संवैधानिक र कानुनी जटिलता छैन, राजनीतिक समस्या देखिन सक्छ, यस्तो पटक पटक देखिएको हो पहिला पनि, हैन? अब गर्ने ठ्याक्कै गर्ने कुरा चाहिँ हाम्रा दर्शकले बुझ्ने चाहिँ कसरी, अलिकति अन्यलता देखिराखिया छ कि एकातिर यही सरकारले नियुक्त गर्न लाग्यो, ल विपद पर्ने भयो, आपत पर्ने भयो भन्ने कुरो। अझ महत्त्वपूर्ण कुरो त प्रदेशको राजधानीको कारणले गर्दाखेरि हिजो राजनीतिक दलका नेताहरूले भोट माग्दा कहिले हामी यो ठाउँलाई राजधानी बनाइदिन्छौँ प्रदेशको भनेर मत लिएका छन्, अन्त जाँदा त्यही ठाउँलाई बनाइदिन्छु भनेर मत लिएका छन्। अब राजधानी बन्ने कुरो फेरि त्यहाँ जग्गाको भाउको कुरोदेखि लिएर हरेक कुरासँग जोडिन आउँदो रहेछ। हेर्नुहोस्, यस कारणले विवादले त ठुलो उग्र रूप लिने पनि सम्भावना छ।
होइन, यसलाई मैले त त्यति जटिल देखेकै छैन। जस्तो उदाहरणको लागि तपाईँले भन्नुभयो यसलाई कसरी छिटो गराउने भन्ने सोच्ने हो भने जस्तो राष्ट्रिय सभाको गठन सम्बन्धमा अगाडि पनि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो कि अर्डिनेन्स चाहिँ तपाईँको राष्ट्रपति कहाँ छ, त्यो अर्डिनेन्स पास गर्ने बित्तिकै राष्ट्रिय सभाको चाहिँ निर्वाचन गर्न त समस्या छैन। प्रतिनिधि सभाको निर्वाचनको चाहिँ आइसक्यो, अब प्रतिनिधि सभा आएपछि त्यसको चाहिँ मतदाता सूची यो हो, इलेक्ट्रल काउन्सिल यो हो भन्ने कुरा निर्वाचन आयोगले बताइदिइसके पछाडि त त्यो प्रोसेस अगाडि लान सकिन्छ। केही जटिलताहरू छन् भने त्यसलाई गाँठो फुकाउन सकिन्छ। त्यस हुनाले यसलाई हल गरेर अगाडि जाने सोचमा जाने हो भने यो टेक्निकल समस्या हुन्, त्यति ठुलो संवैधानिक जटिलतै भन्ने चाहिँ होइनन्। नम्बर वान।
त्यही त, संविधान र कानुनमा जटिलता रहेनछ, राजनीतिक जटिलतालाई संविधान र कानुनले कसरी फुकाउने?
नम्बर दुई, यदि तपाईँले होइन त्यही म भन्दैछु, नम्बर दुई, यदि तपाईँले चाहिँ अब कानुनको अक्षरमा जाने हो भने यो सरकारले चाहिँ सरकार प्रमुख नियुक्ति गर्न सक्दैन भनेर हामी भन्न सक्दैनौँ लिगल्ली, होइन।
प्रदेश प्रमुख
पोलिटिकल मोरालिटीको हिसाबले आफू चाहिँ अल्पमतमा परिसकेको, नयाँले चाहिँ लगभग चाहिँ बहुमत, सुविधाजनक बहुमत ल्याएको अवस्थामा उसको जुरिडिक्सनमा असर पर्ने गरी काम गर्ने कि नगर्ने भन्ने कुरा यो पोलिटिकल मोरालिटीको कुरा हो, होइन।
होइन, नगर्दा पनि त अप्ठ्यारो छ नि त।
यस्तो छ, म होइन मलाई कस्तो लाग्दैन भने
प्रदेश प्रमुखको नियुक्ति नगर्दा अप्ठ्यारो छैन। सुन्नुहोस् न, प्रदेश सभा कहाँ बस्ने भन्ने अहिलेसम्म ठाउँको ग्यारेन्टी हुन सकेका छैन।
होइन, यसको कुनै समस्या छ। प्रदेश सभाको हकमा त शपथ ग्रहण कहाँ गर्ने भन्ने टेक्निकल कुरा हो।
प्रदेश सभाका शपथ ग्रहण कहाँ गर्ने भन्ने समस्या छ।
राजधानी तोक्ने अधिकार त मलाई लाग्छ होइन, यो त प्रदेश सभाको जुरिडिक्सनको भित्रको कुरा हो। अहिले सरकारले तोक्दैमा प्रदेश सभाले त्यसैलाई मान्नुपर्छ भन्ने त संविधान कानुनको स्पिरिट त होइन।
तर प्रदेश सभाले त नबसिकन बस्ने ठाउँै पहिला चाहियो नि त, एउटा मुकाम त चाहियो नि त, प्रदेशको मुकाम। त्यसको लागि त यही सरकारले तोकिदिनु पर्यो, त्यसपछि न प्रदेश सभाले एउटा निर्णय गर्न सक्छ।
होइन, राजधानी तोक्ने होइन, राजधानी तोक्ने अधिकार यो सरकारलाई नै छैन। राजधानी तोक्ने अधिकार त प्रदेश सभालाई छ। त्यो चाहिँ प्रदेशको नाम र त्यसको राजधानी तोक्ने अधिकार उसलाई छ।
तर प्रदेश सभा बस्नु अगाडि त एउटा मुकाम त तोकिदिनु पर्यो नि त।
त्यो टेम्पोररी काम हो, तपाईँले पछिलाई असर नपर्ने गर्ने जहाँसुकै गर्नुहोस्, त्यो त मलाई लाग्छ केही समस्या हुँदैन।
त्यहाँ बसिसकेपछि त्यसलाई सार्नको लागि कति अप्ठ्यारो हुँदो रहेछ हामीले भोगेर आएको होइन भने। एक ठाउँमा तपाईँले टेम्पोररी भन्ने शब्द प्रयोग गर्नुभयो, अस्थायी रूपमा राजधानी तोकिसकेपछि त्यो राजधानी अन्त सार्दाखेरि त्यहाँ जनता जनताको बिचमा पर्ने द्वन्द्वलाई हामी त्यति न्यूनीकरण गर्न सक्छौँ अहिले, त्यति नजरअन्दाज गर्न सक्छौँ। त्यही कारणले गर्दा पटक पटक झडप भएको छ योभन्दा अगाडि सदरमुकाम राख्ने कुरामा नगरपालिकाको।
हो, त्यही भएर होइन, त्यही भएर म हजुरलाई के निवेदन गर्दैछु भने प्रदेश सभाको अधिकारलाई असर नपर्ने गरी तपाईँले शपथ ग्रहण र न्यूनतम कामको लागि सबैले चाहिँ गर्ने कुरा हो नि एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो सरकारले गर्ने नै हो भने पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँको सेन्स गर्ने भन्छन् नि, त्यो ओभरअल सिनारीको सेन्स गरेर पछिसम्मलाई चाहिँ दूरगामी असर नपर्ने गरी पनि निर्णय गरेर फेसिलिटेट गर्न सकिन्छ। त्यस हुनाले मैले सुरुदेखि के निवेदन गरिरहेको छु भने तपाईँले फेसिलिटेट गर्ने इन्टेन्सन राख्नुभयो भने जटिलतै आउँदैनन्। होइन म सरकार हुँ, मैले काम गर्न पाउँछु, त्यस हुनाले यति गरेर देखाउँछु भन्ने चाहिँ इन्टेन्सनबाट जाने हो भने फेरि अर्को आउने सरकारले त्यसमा इगो राख्यो भने जटिलता आउँछ। त्यस हुनाले हरेकले आफ्नो सीमा र आफ्नो रेस्पोन्सिबिलिटीलाई केन्द्रमा राखेर अगाडि बढ्ने हो र सहमति र चाहिँ एउटा छलफलबाट निष्कर्षमा जाने प्रयास गर्ने हो भने मैले धेरै ठुलो चाहिँ संवैधानिक कानुनी जटिलता केही पनि देखाएको छैन।
ल हो,
केही प्राविधिक कुरा छन् त्यो मिल्न सक्छन्।
संवैधानिक र कानुनी जटिलता रहेनछ, राजनीतिक जटिलता रहेछ र हुनेवाला पनि छ। हाम्रो इतिहासले, निकट इतिहासले त्यही भन्छ होइन। अब त्यो राजनीतिक जटिलतालाई संवैधानिक र कानुनले कसरी फुकाइदिने त?
मलाई लाग्छ यसमा कुनै जटिलता छैन, यस कारण जटिलता छैन,
राजनीतिक जटिलता त छ नि,
राजनीतिक जटिलता पनि छैन।
दलहरूको नियत त फरक फरक छ नि।
तपाईँलाई म बताउँछु, यो बातको लागि बात गर्नु एउटा कुरा हो होइन। अहिले अब इन्कमिङ सरकार आउने बेला भइसके पछाडि आउटगोइङ सरकारलाई एक किसिमको अप्ठ्यारो स्थिति सिर्जना गर्नु त पोलिटिकल गेम आफ्नो होला, तर समस्या कहीँ पनि छैन। यस कारणले भन्छु नि म, अहिले तात्काललाई मुकाम किन चाहियो भाइ? यसको ठिक ठिक, तपाईँलाई त्योभन्दा पनि जरुरी छ प्रदेश प्रमुख त अनिवार्य चाहियो नै, ठिक छ।
प्रदेश सभा कहाँ बस्ने, शपथ ग्रहण कहाँ गर्ने,
प्रदेश प्रमुख भनेपछि त्यसको अफिस चाहियो, अड्डा चाहियो। त्यो अड्डा कुन ठाउँमा तय गर्ने भन्ने कुरा आउँछ। जुन ठाउँमा प्रदेश प्रमुखको अफिस तोक्ने हो त्यो अहिले त पछि त्यो प्रदेश सभाले राजधानी तोक्दाखेरि आफ्नो ठाउँमा हुने नै हो, तर तात्काल प्रदेश प्रमुखको कार्यालय तोक्नु खडा गर्नु पर्यो नेपाल सरकारले।
त्यो कहाँ खडा गर्ने त?
त्यो तपाईँलाई बताउँछु म, त्यसमा विवाद छैन। त्यसमा विवाद यस कारणले छैन कि धेरै अघि यो संविधान जारी भइसके पछाडि संविधानले के भनेको छ भने प्रत्येक प्रदेशमा एक उच्च अदालत हुनेछ भन्छ नि। उच्च अदालत प्रत्येक प्रदेशको उच्च अदालतको मुकाम कहाँ हुन्छ? नर्मली राजधानीमा हुन्छ। योभन्दा अगाडि तपाईँको हरेक प्रदेशको उच्च अदालतको मुकाम तोकिसकेको छ र राजधानीको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हेडक्वार्टर भनेको राजधानी हो, होइन? अब नेपाल सरकारले सातवटै प्रदेशको उच्च अदालत कहाँ हुने भनेर तय गरिसकेका छ। त्यसमा राजनीतिक वृत्तमा कहिले कुनै विवाद भएको सुन्नु भएको छ? छैन नि। त्यो सुन्नुहोस् न,
त्यो त केवल अदालतको कुरो थियो र विवाद भएन। अब राजधानी तोक्ने कुरामा र जहाँ जहाँ अदालत छ त्यही राजधानी राख्न खोज्दा त विवाद आइहाल्छ कि
होइन अदालत सुन्नुहोस् न सुशीलजी, प्रायः जसो के हुन्छ भने अदालतको जुन हेडक्वार्टर हुन्छ नि न्यायपालिकाको, त्यो पनि राजधानीमै बस्छ।
होइन भने तपाईँले निकै टेक्निकल कुरा गर्नुभयो, त्यो जनताले अस्वीकार गर्न सक्छ नि त त्यसलाई।
टेक्निकल कुरा गरेको तपाईँ सुन्नुहोस्, मैले भन्न खोजेको मैले तपाईँलाई बताउँछु नि, सुन्नुहोस् न पहिले।
यसलाई बडो सजिलो छ कि
त्यसपछि एआइजी अफिस खडा गरिएको छ सातवटै प्रदेशमा। त्यो पनि जहाँ जहाँ जुन जुन ठाउँमा उच्च अदालतको चाहिने मुकाम तोकेको छ त्यही त्यही ठाउँमा गएर त्यहाँ तोकेको छ।
पोखरेलजीले झन् सजिलो सूत्रको कुरा गरिरहनु भएको छ, ल भन्नुहोस् त।
सुन्नुहोस् न, अहिले तपाईँलाई सहिलो बताइदिन्छु। अहिले जुन जुन ठाउँमा हाइकोर्ट तोकेको छ नि, उच्च अदालतको मुकाम तोकेको छ, त्यही त्यही ठाउँमा नेपाल सरकारले अहिले प्रदेश प्रमुख कार्यालय तोकिदिने र त्यही त्यही अब त्यसपछि मिटिङ कल गर्नु पर्यो नि त, प्रदेश सभाको बैठक बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो।
हजुर,
त्यो बैठक पनि त्यही ठाउँमा आह्वान गरिदिने, अनि त्यहाँ बैठक बस्छ, सरकार गठन हुन्छ। त्यसपछि प्रदेश सभाको आउँछ अब पाटो। अब प्रदेश सभाले त्यसको राजधानी कहाँ तय गर्ने भन्ने कुरो प्रदेश सभाको निर्णयबाट हुन्छ। त्यसकारणले अहिले नेपाल सरकारले तोक्ने मुकाम भनेको तदर्थ एडहक काम चलाउ मात्रै हो, त्यो सोल्ली प्रदेश सभाको कार्यक्षेत्रभित्रको विषय हो। भोलि प्रदेश सभाले आफ्नो राजधानी तय गर्न स्वतन्त्र छ, स्वायत्त छ, आफूले भनेको ठाउँमा तोक्न सक्छ। अहिले केवल फेसिलिटेसन भन्नु हो नि तपाईँले, अहिले नेपाल सरकारले सहजीकरण मात्रै गरिदिन लागेको हो, त्योभन्दा बढी केही होइन।
सहजीकरण मात्रै गरिदिने। ल,
यसैमा उहाँको कुरा र मेरो कुरा मिलिसक्यो। जस्तो मैले के भन्दैछु भने जब नेपाल सरकारकै सिफारिसमा न्यायपालिकाको चाहिँ उच्च अदालतको मुकाम तोकिया हो नि त, भनेपछि अब त्यसैमा चाहिँ एकपटक गरेको निर्णयमा कन्टिन्यू गर्दाखेरि फेसिलिटेसन भन्ने अर्थ लाग्छ। यदि त्योभन्दा फरक गर्नु हो भने फेरि चाहिँ आउने प्रदेश सभाको अधिकारलाई क्षेत्राधिकारलाई असर पर्ने भन्ने अर्थ हुनसक्छ। त्यस हुनाले पहिला जे कन्भेन्सन बस्यो
नेताहरूले मत माग्दाखेरि
हो,
त्यही कन्भेन्सनमा जानु हो भने फेसिलिटेसन भन्ने अर्थ लाग्छ।
सुन्नुहोस् त, नेताहरूले मत माग्दाखेरि ठुला नेता जहाँबाट जितेका छन्
त्यसलाई चाहिँ तपाईँले सिफ्ट गर्नु
यसमा डाक्टर साहब ठ्याक्कै आफ्नो
एकैछिन एकैछिन
यो एकदम मिल्यो।
कुरा मिल्यो यसमा।
जोडिन्छ क्या, संविधान र कानुनी कुरा र राजनीतिक कुरा जोडिन्छ, एकअर्काको जोडिने विषय नै हो होइन। दलका नेता, ठुला नेताहरूले मत माग्न जाँदाखेरि आफू जहाँबाट उठेका छौँ, जुन ठाउँबाट, जुन सहरबाट, त्यो सहरमै म राजधानी बनाइदिन्छु भनेर जनतालाई आश्वासन दिनुभएको छ।
त्यो यसमा होइन तपाईँ त्यही दलको मान्छेले पर्खिनुहोस्, होइन तपाईँ यो यसको अर्थ छैन। तपाईँको त्यही दलको मान्छे दाङको छ भने उसले दाङको लागि मागेको छ, फेरि त्यही दलको मान्छे बुटोलको छ भने बुटोल मागेको छ, विराटनगरको त्यस हुनाले त्यो चाहिँ त्यो भोटको कन्जम्सनको लागि गरेको कुरा हो।
अब होइन दलको नेताहरू बिचको इन्ट्रेस्ट बाजिएपछि झन् जटिल हुने भयो यो केस।
त्यही भएर म भन्दैछु, पहिला जे परम्परा नेपाल सरकारले अदालतको हकमा गर्यो त्यही परम्पराको कन्टिन्युटी गर्नु हो भने कसैले क्वेसन गर्ने ठाउँ हुँदैन। यदि त्योभन्दा तपाईँ कन्भेन्सनभन्दा फरक जान खोज्नु हो भने तपाईँले आउने चाहिँ प्रदेश सभाको क्षेत्राधिकारलाई प्रभाव पार्न खोजेको भन्ने अर्थ जान्छ। त्यस हुनाले त्यही नर्म्समा हिँड्नु नै उपयुक्त हो, त्यसले नै फेसिलिटेसनको स्पिरिटको झल्को दिन्छ। त्यस हुनाले यसमा धेरै विवाद गर्नु भनेको विषयवस्तुलाई जसले विवाद गर्छ त्यसले विषयवस्तुलाई बल्झाउन खोजेको छ भन्ने अर्थ लाउनु पर्ने हुन्छ।
विवाद त हुनेवालै छ नि डाक्टर पोखरेल, विवाद त हुनेवाला छ। यसले एउटा द्वन्द्व, एउटा भिडन्तको स्थिति सिर्जना गर्ला कि भन्ने आशंका गर्न सकिन्छ।
यो केही विवाद हुनेवाला छैन।
पहिला अब नगरपालिका सार्दा त, नगरपालिकाको सदरमुकाम सार्दा त ठुलो विवाद भएको थियो होइन,
अदालतको, उच्च अदालतको चाहिँ मुकाम तोक्दा कहीँ विवाद भयो?
त्यो त सोच्नै भएका थिएनन् नि, त्यो त अस्थायी रूपमा हो, त्यो यता ल्याइहाल्छौँ, राजधानी भएपछि सबै यहाँ केन्द्रित भइहाल्छ भन्थे नेताहरू।
अहिले होइन, त्यो होइन, यो पनि अस्थायी हुन्छ, किनभने यसको सम्पूर्ण अधिकार त प्रदेश सभालाई दिएको छ।
प्रदेश सभाले त
प्रदेश सभाले पनि गर्न अप्ठ्यारो होला नि त भोलि। यो त
त्यो त प्रदेश सभाले बहुमतले एउटा निर्णय त गर्नुपर्छ नि, त्यस्तो पनि हुन्छ र कहीँ भने अनिर्णयको बन्दी भएर प्रदेश सभा बस्छ, नयाँ सङ्घीय संरचनामा गएको छ, प्रदेश त झन् उत्साहित भएर आउला गर्ला।
ल महतोजी,
त्यो त हामी त पोजिटिभ विश्वास गर्नु पऱ्यो नि सर, जनताको म्यान्डेटबाट आएका मान्छेहरूले राम्रो गर्छन्, कहाँ यो सर यो चाहिँ तपाईँको कामचलाउ
भनेपछि अहिले
यो विषयमा मेरो कुरा र डाक्टर साहबको कुरा मिल्यो,
सरकारले निर्देश गर्छ।
जहाँ उच्च अदालत छ होइन, एकैछिन महतोजी, जहाँ उच्च अदालत छ त्यहाँलाई अस्थायी मुकाम तोकिदिउँ, अहिले काम कारबाही अगाडि बढाउँदै गरौँ, प्रदेश सभा आइसकेपछि उसको बहुमतले निर्णय गर्छ।
मिलेपछि त्यो सबैतिर कुरा मिल्छ जस्तो लाग्छ मलाई। तोक्दिउँ,
एक्ज्याक्टली उसको क्षेत्राधिकार हो,
उसको आफ्नो कुरा निर्णय गर्छ।
कति सहज ढङ्गले भनिदिनु भयो।
किन टाउको दुखाउनु तपाईँले?
तर यसभन्दा अगाडि हामीले देखेको चाहिँ नगरपालिकाको सदरमुकाम सार्ने बहानामा पनि अथवा त्यो प्रयासमा पनि ठुलो ठुलो झडप भएको थियो, द्वन्द्व भएको थियो है।
त्यो सुशीलजी कस्तो थियो भन्दाखेरि नि, होइन सुशीलजी, त्यसमा अलिकति फरक छ। फरक के छ भन्दाखेरि लामो समयदेखि मुकाम तोकिएर फङ्सनमा रहिरहेको मुकाम सार्दाखेरि अथवा त्यसको कार्यक्षेत्र ठ्याक्कै कपी गरेर अर्को ठाउँमा उठाएर लाँदाखेरि परेको विवाद हो।
ल बुझेँ महतोजी, तपाईँले भनेर पोखरेलजीले भने एउटै कुरो रह्यो।
नेपालमा अहिले त राजधानी कहीँ तय भएकै छैन नि,
त्यसो भए प्रदेश मुकाममा तोक्ने विषयमा भोलि विवाद आइहाल्यो भने हो त, त्यही भएर सोधेको।
तर राजनीतिक वृत्त देखिएको छ है। फेरि तपाईँले भन्नुभएको जस्तै राजनीतिक वृत्तमा यो विवाद देखिएको छ नेपाल सरकारले यसरी
दाङकी सुर्खेत, वीरगन्जकी जनकपुर होइन, यस्ता थुप्रै उदाहरण दिन सक्छौँ नि त।
पोलिटिकल वृत्तमा, तर त्यो धेरै ठुलो विवाद होइन, त्यो सल्टाइहाल्ला।
त्यो अधिकार प्रदेश सभामा सुरक्षित रहन्छ भनेर जे फेसिलिटेसन गर्नका लागि आवश्यक हो त्यो चाहिँ उच्च अदालतको मुकामलाई बेस गरेर गऱ्यो भने कसैले विवाद गर्ने ठाउँ हुन्न, किनभने तपाईँले एउटा परम्परा त नेपाल सरकारले सुरु गरिसक्यो। मलाई लाग्छ यसमा त विवाद गर्नु भनेको त्यति अर्थपूर्ण छ जस्तो लाग्दैन।
अब विवाद चाहिँ प्रदेश प्रमुखतिर अलिअलि देखा पर्यो, अझै पनि विवाद प्रदेश प्रमुख नियुक्तिमा। ल त्यसमा अझै कुरा गरौँ त, ठ्याक्कै गर्ने के महतोजी?
दुईटा कुरा हुन्छ यसमा। एउटा अप्सन प्रधानमन्त्रीलाई छोडिदिउँ, त्यो मन्त्री परिषदको आफ्नो एक्सक्लुसिभ राइट हो, उसको मन्त्री परिषदको एक्सक्लुसिभ राइट हो।
सिफारिसमा राष्ट्रपतिले गरिदिन्छन्,
यो मन्त्री परिषद भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीको सिफारिस अनुसार प्रदेश प्रमुखको नियुक्ति हुन दिनुपर्छ।
काम चलाउ सरकारले एक्सक्लुसिभ राइट्सको प्रयोग गर्न मिल्छ मिल्दैन?
मिल्छ, अहिलेको अवस्थामा मिल्छ, अहिले जुन परिस्थिति छ नि प्रदेश प्रमुखको नभई नहुने त्यो मिल्छ। त्यसको विकल्प त कुनै उपाय नै छैन नि, त्यसको निर्विकल्प हो, त्यसमा कुनै पनि लजिकले त्यसमा सपोर्ट गर्दैन। एउटा कुरा एक्सक्लुसिभ राइट हो, उहाँले गर्नुहुन्छ भने अर्को कुरो
वेटिङ गभर्मेन्टले विज्ञप्ति जारी गरेरै एक खालको चेतावनी दिइसकेको अवस्था छ।
हो, त्यो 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 चाहिँ के खोजेको हो भन्दाखेरि मलाई लाग्छ त्यसको इन्डिकेसन, मैले मेरो बुझाइ इन्डिकेसन के हो भन्दाखेरि प्रधानमन्त्रीजी तपाईँले नियुक्ति चाहिँ गर्नुहोस्, त्यसमा अप्ठ्यारो छैन, तर नाम व्यक्ति चयन गर्ने बेलामा हामीसँग पनि काउन्सिलिङ गर्नुहोस्, हाम्रो पनि परामर्श लिनुहोस् र हामीले भनेका मान्छेहरूलाई पनि त्यसमा समावेश गर्नुहोस् भन्न खोजेको हो।
अब तपाईँको बुझाइ त्यो हो, तर वकिल साहबहरू अब विभक्त हुनुहुन्छ है।
मेरो बुझाइमा त्यो पोलिटिकल बुझाइ त्यो हो।
अहिलेको वर्तमान सरकारका निकट रहेका वकिल साहबहरू कहाँ हुन्छ, यो यस्तो छ संवैधानिक कानुनी कुरा यो भन्न थाल्नुहुन्छ। अब वेटिङ गभर्मेन्टसँग नजिक रहेका वकिल साहबहरू होइन कहाँ हुन्छ, काम चलाउ सरकारले यस्तो गर्ने हो भन्न थाल्नुहुन्छ। अब देश वकिल साहबहरू विभक्त हुने बेला भयो।
यो काम चलाउकै विषयवस्तु हो। फेरि यो एउटा कुरा नोट गर्नुहोस् सुशीलजी, यो प्रदेश प्रमुखको नियुक्तिको जो विषय छ नि त्यो स्थायी प्रकृतिको पर्मानेन्ट गभर्मेन्टले गर्ने काम होइन। यो अहिलेको परिस्थितिमा यो चाहिने काम चलाउ काम नै हो। यो काम चलाउ के का लागि? यो नियुक्ति नगरेसम्म प्रदेश सरकार नै बन्दैन।
नियुक्ति त 5 वर्षकै लागि हुन्छ नि त।
5 वर्षलाई हुन्छ, सो what, तर अहिलेको
अनि कोही एउटा व्यक्ति प्रदेशको प्रमुख जस्तो एउटा सम्माननीय व्यक्तिलाई पङ्गु बनाउनु त पछि नयाँ सरकार आएपछि उसलाई हटाउने,
यो हजुर पङ्गु बन्दैन। पङ्गु यस कारणले बन्दैन कि भोलि आउने इन्कमिङ सरकारले कुनै प्रदेश प्रमुखलाई बोलाएर हजुर मेरो सरकार आएको छ र त्यो प्रदेश प्रमुखको पद भनेको यो सरकारको प्रतिनिधिको रूपमा तपाईँ बरु सहज रूपमा हामीलाई सहयोग गर्नुहोस्, राजीनामा गरिदिनुहोस् भनेपछि राजीनामा गर्दैला नि, के भयो र? त्यहाँ बसिराख्ने अडान त जागिर खान गएको होइन, किन बसिरहने हो?
उहाँको अधिकार चाहिँ कतिको छ?
त्यो
प्रदेश प्रमुख आफ्नो दल निकट नभए, जस्तै कुनै प्रदेशमा कुनै दलको सरकार बन्ला होइन, तर त्यहाँ अर्कै दलको प्रदेश प्रमुख, अर्कै दल निकट प्रदेश प्रमुख भयो भने उहाँले पार्न सक्ने सहजीकरण र अप्ठ्यारो के के हुन सक्छन्?
केही पनि हुँदैन। किनभने प्रदेश प्रमुखको पद भनेको पोलिटिक्सभन्दा माथि हो, दलगत राजनीतिभन्दा धेरै माथिको विषय हो। जसरी हामीले नेपालमा, सङ्घीय नेपालमा राष्ट्रपतिको जुन मर्यादा छ, जुन सम्मान छ, जुन भूमिका छ, प्रदेश प्रमुखको भूमिका त्यही नै हो प्रदेशको लागि।
तर राष्ट्रपतिले पनि त कता कताबाट दलीय राजनीतिलाई साथ अथवा अवरोध गरिराखेको स्थिति त हो फेरि,
यदा कदा देखिन्छ जुन कि हाम्रो मुलुकको लागि दुर्भाग्यको कुरा हो, त्यो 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 हुनु हुँदैन।
त्यो त प्रदेश प्रमुखमा पनि होला नि त।
त्यही आशंकामा त आफ्नो निकटलाई प्रदेश प्रमुख बनाउन खोजिरहेछन् दलहरूले।
हामीले अपेक्षा राखौँ, हामीले अपेक्षा गरौँ त्यहाँ पनि त्यो नहोस्। हामीले त एउटा नेपालको चेतनशील नागरिकको नाताले,
मैले तितो यथार्थमा आधारित भएर सोधिराखेको छु क्या प्रश्न, यही कारणले गर्दाखेरि समस्या आउन सक्छ नि। ल डाक्टर पोखरेल आउन सक्छ नि होइन, प्रदेश प्रमुख
जस्तै तपाईँले भन्नुहोस् न, जस्तै भन्नु तपाईँ डाक्टर पोखरेल कहाँ जानुभन्दा अगाडि तपाईँलाई भनिहालौँ, राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश जुन राष्ट्रपतिकोमा पेन्डिङ बसेको छ त्यो राम्रो कुरा होइन।
यसमा हेर्नुहोस्,
हो,
त्यो राष्ट्रपतिजीले त्यसलाई पेन्डिङ गर्नु हुँदै हुँदैन थियो। त्यो
यही कुरा ल्याएर प्रदेश सभामा आउने भोलि कुनै पनि
राष्ट्रपतिको जुन पद हो त्यसमा विवेक प्रयोग गर्ने होइन। राष्ट्रपतिको विवेक सामान्यतया प्रधानमन्त्रीको विवेक नै राष्ट्रपतिको विवेक हो। राष्ट्रपतिले अध्यादेश पठाइसके पछाडि त्यसलाई यति लामो समयसम्म होल्ड गर्नु आफैमा धेरै राम्रो कुरा होइन।
हो,
त्यो त इमिडिएट पारित गरिदिइसक्नु पर्ने थियो, होइन?
अनि भोलि प्रदेश प्रमुखले यसै गर्लान्, प्रदेश सरकारलाई अप्ठ्यारो बनाउलान्। त्यसकारण
राष्ट्रपतिले अध्यादेश रोक्न होइन, रोक्न भने कुन परिस्थितिमा भन्दाखेरि संविधानसँगै गम्भीर रूपमा बाजिएको छ भने एकचोटिलाई ध्यान आकर्षणसम्म गराउने हो।
महतोजी तपाईँ हामी सबैलाई थाहा छ नि त राष्ट्रपतिले किन रोकिराख्नु भएको छ भनेर होइन। त्यो शङ्काको दृष्टिकोणले हेर्ने हो भने त एकैछिन संविधान र कानुन चस्मा फुकालेर संविधान कानुन र राजनीति भनेर जोडिने विषय हो के, नितान्त निरपेक्ष रूपले संविधान र कानुन मात्रै त आफैमा बाँच्ने विषय होइन नि त त्यो, त्यसमा आफैमा जीवन त राजनीतिले दिने हो नि त।
कानुनी रूपमा मैले, संवैधानिक कानुनी रूपमा मैले बुझेको छैन त्यो कुरो। अब
तपाईँले जे तर्क यहाँ गर्नुभयो राष्ट्रपतिले एकैछिन
तपाईँको यो टेलिभिजन मार्फत म के बिन्ती गर्छु भने यो अध्यादेश अविलम्ब जारी होस्, यो जारी हुनुपर्छ।
कुरो बिन्तीको होइन, कुरो खुल्ला बहसको हो।
यो जारी नभए यहाँ धेरै समस्या परिसक्यो नि, अब मुलुक नै अर्को अप्ठ्यारोमा पर्ने स्थिति आइसक्यो।
सुन्नुहोस् त, खुल्ला बहस मैले कहाँनिर जोड्न खोजिराखेको छु यो कुरालाई भन्दा, राष्ट्रपतिले तपाईँले भनेअनुसार मन्त्री परिषदले सिफारिस गरेको अध्यादेशलाई रोक्नु हुन्थेन, उहाँले पठाइदिनु पर्थ्यो, अगाडि बढाइदिनु पर्थ्यो भन्ने तपाईँको कुरालाई मान्ने हो भने त भोलि प्रदेश सभामा पनि त यो समस्या आउँछ, यही समस्या ल्याउन सकिन्छ र आफ्नो पक्षमा प्रदेश प्रमुख होस् भन्ने त सबैले चाहँदो रहेछ नि त।
हेर्नुहोस्, यो विषयमा तपाईँले हिन्दुस्तानको अभ्यास हेर्नुभयो भने केही अपवाद होलान्, तर मैले हेर्दाखेरि त्यहाँको राज्यपाल भन्छ, अङ्ग्रेजीमा गभर्नर भन्छ, राज्यपाल भन्छ, त्यो राज्यपालको भूमिकाहरू विवादमा आएको छैन। उहाँहरूले आफ्नो भूमिका बहुत
त्यो त इन्डियाको कुरा हो, मैले नेपालमा आयो भने सुरुवातदेखि नै हामी विवादमा आउँछौँ नि त फेरि।
हामीले सिक्ने, त्यही त हामीले सुरुदेखि नै सिक्ने भनेको त बाहिरको अनुभवबाट।
ल सुरुदेखि नै विवाद कसरी नल्याउने भन्ने चाहिँ मेरो जिज्ञासा डाक्टर पोखरेल, सुरुदेखि नै विवादमा पार्नु भएन
अनि यसमा हेर्नुहोस्, होइन यसलाई यसरी बुझ्नु पर्यो, केही संविधानमा भएका केही चाहिँ शब्दहरूको प्रयोगको तरिकाले केही प्राविधिक जटिलताहरू छन्। किनभने पहिलो अनुभव अघि पनि भन्यौँ नि, जस्तो भन्नुहोस् न, अब प्रदेश सभा पहिले आउने कि अनि त्यस पछाडि राष्ट्रिय सभा आउने, फेरि अर्डिनेन्स त्यहाँ अड्किराखेको छ, त्यस हुनाले कुन अगाडि कुन पछाडि भन्ने कुराहरू त छ।
जस्तो।
तर एकै ठाउँ बसेर अब यसलाई छिटोभन्दा छिटो चाहिँ फङ्सनल गरौँ भनेर चाहिँ तपाईँको अब इन्टेन्सनै खराब राख्ने हो नि कुरै सिद्धियो होइन।
ल त्यसो गरी के गर्नुपर्छ 1 2 3 मा भन्नु पर्यो मलाई डाक्टर पोखरेल। सबभन्दा पहिला अब प्रतिनिधि सभाका प्रत्यक्षतर्फका आइसकेका छन्, समानुपातिकबाट नै आउला होइन, 275 सदस्यीय प्रतिनिधि सभा बन्ने भयो।
जस्तो राष्ट्रिय सभाको त्यो अर्डिनेन्स आउने, हजुर हो,
एकैछिन पहिला प्रतिनिधि सभा आउने भयो होइन, त्यस पछाडि के हुन्छ 59 सदस्यीय राष्ट्रिय सभा बन्ने भयो होइन।
राष्ट्रिय सभा हुन्छ हो।
त्यो कसरी बन्ने भयो?
राष्ट्रिय सभा गठन गर्दाखेरि प्रत्येक प्रदेशबाट 8 जना, त्यो 8 जना मध्ये 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्ग वा अल्पसङ्ख्यक गरी 56 जना ती आउने भए।
प्रदेशबाट।
र फेरि चाहिँ नेपाल सरकारले नियुक्ति गरेका 3 जना, त्यसमा 1 जना महिला, यसरी चाहिँ राष्ट्रिय सभाको गठन हुने भयो होइन। अब राष्ट्रिय सभाको गठन गर्नका लागि को को हुन्छन् भोटर भनेपछि त्यहाँ अघि पनि हामीले अलिकति चर्चा गरेका छौँ, प्रदेश सभाका सदस्यहरू र गाउँपालिका वा नगरपालिकाका अध्यक्ष उपाध्यक्ष वा प्रमुख उपप्रमुख, यसरी चाहिँ त्यो हुन्छन्।
अरू नगरपालिका मेयर उपमेयर।
भन्दाखेरि त्यो इलेक्ट्रोल मेम्बरहरू त अब लगभग निर्वाचन आयोगले त्यो तय गरिसकेपछि त क्लियर हुन्छ भनेपछि
कहिलेसम्म हुन्छ त राष्ट्रिय सभाको यो निर्वाचन?
होइन। यो त हेर्नुहोस्, यो राष्ट्रिय सभाको निर्वाचन कहिले हुने भने पहिला चाहिँ निर्वाचन आयोगले यो मान्छेहरू चाहिँ यसको मतदाता हुन् भनेर त्यसको चाहिँ प्रमाणित गरेर दिनु पर्यो, निर्वाचन आयोगको काम भयो।
निर्वाचक मण्डलको
अनि त्यस पछाडि त्यो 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 दिइसके पछाडि अनि त्यहाँ निर्वाचन अधिकृत नियुक्ति गर्ने यो सारा प्रोसेस छ।
छ।
त्यसो हुनाले यो हरेक प्रोसेसमा त हामीले चाहिँ भन्न मिल्दैन, किनभने तत्त मान्छेलाई जुन जिम्मेवारी दिन्छ उसले आफ्नो प्रोसेस आफै डिफाइन गर्दै जाने कुराहरू पनि हुन्छन्।
अब यो निर्वाचक मण्डल भनेको त प्रत्येक प्रदेश सभाबाट 8-8 जनाको दरले के यो निर्वाचन एक ठाउँमा हुन्छ कि प्रत्येक प्रदेश सभामै राष्ट्रिय सभा गठनको लागि उहाँहरूले मतदान गर्न सक्नुहुन्छ?
हो,
के हुन्छ यसमा चाहिँ? महत्त्व आउँछ।
अब यसको त प्रोसेसको कुरा भयो यो।
तर मतदान केन्द्र तोक्ने काम निर्वाचन आयोगको हो, निर्वाचन आयोगले मतदान केन्द्र तोक्ने, अब त्यो अध्यादेशमा के व्यवस्था छ, तर नर्मली त्यसमा मतदान केन्द्र हुन्छ। मतदान केन्द्र चाहिँ नि प्रदेशको मुकाममा पनि तोक्न सक्छ अथवा प्रदेशको एकभन्दा बढी मुकाम ताकि चाहिने गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुखले मतदान गर्न सकुन्, होइन, नगरपालिकाका पनि मतदान गर्न सकुन् र प्रदेश सभाका सभासदहरू सांसदहरूले पनि मतदान गर्न सकुन्।
हजुर,
त्यसलाई सहज तुल्याउनका लागि मतदान केन्द्रहरू तोक्नुपर्ने हुन्छ।
हो,
त्यो मतदान केन्द्रमा गएर मतदान हाल्ने हो।
भनेपछि यसरी राष्ट्रिय सभाको गठन हुने भयो।
अनि प्रत्येक
त्यसपछि राष्ट्रपति,
त्यो नर्मली चाहिँ नि पर्टिकुलर प्रदेशभित्रै हुन्छ त्यो।
त्यसै प्रधानमन्त्रीको निर्वाचन
किनभने त्यो अर्डिनेन्समा के लेखेको छ होइन, त्यो अर्डिनेन्समा के लेखेको छ हामीले नहेरिकन भन्ने कुरा हो, तर चाहिँ संविधानको स्पिरिट हेर्दाखेरि प्रत्येक प्रदेशबाट 8 जना भनेपछि त त्यो प्रदेशका चाहिँ त्यो इलेक्ट्रल काउन्सिलभित्रका मान्छेहरूले त्यो प्रदेशको लागि चाहिँ गर्ने भयो भनेपछि
प्रदेश नम्बर 2 को मतदान केन्द्र यहाँ काठमाडौँमा हुँदैन।
गर्ने भए 8 जना छान्ने भए।
सम्बन्धित प्रदेशका प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुख भएको जुन इलेक्ट्रल काउन्सिल भन्छ त्यो प्रदेशमा, त्यसले चाहिँ 8 जना यो अनुसारको तोकेर पठाउने भयो।
जस्तै उदाहरणको लागि भनौँ न, 3वटा मतदान केन्द्र तोड्न सक्छ। जस्तै उच्च अदालत छ नि, उच्च अदालत एउटा मुकाम तोकेको छ, अनि त्यसको इजलास बेन्च पनि तोकेको छ नि, त्यो बेन्च तोकेको ठाउँमा र मुकाम तोकेको ठाउँमा मतदान केन्द्र राख्न सकिहाल्छ।
भनेपछि यसरी प्रतिनिधि सभा र राष्ट्रिय सभा आइसकेपछि प्रधानमन्त्रीको निर्वाचन गर्नु पर्यो, राष्ट्रपतिको निर्वाचन गर्नु पर्यो, उपराष्ट्रपतिको निर्वाचन
प्रधानमन्त्रीको निर्वाचन गर्नका लागि राष्ट्रिय सभाको अब त्यो ऐको उहाँको आर्गुमेन्ट हेर्ने हो भने त फेरि त्यो गठनमै चाहिँ राष्ट्रिय सभा आउने भन्ने भयो, त्यसमा थोरै छलफलको कुरा बाँकी रह्यो होइन, किनभने त्यो दलले पठाउने भनेपछि राष्ट्रिय सभा पनि दलगत हो कि होइन भन्ने केही चाहिँ आर्गुमेन्टको बाँकी रह्यो।
आवश्यकता रहन्न।
तर चाहिँ त्यसको निर्वाचनका लागि राष्ट्रिय सभाको आवश्यकता हुन प्रतिनिधि सभाले नै चाहिँ प्रधानमन्त्रीको नियुक्ति गर्ने हो हैन।
हो, प्रधानमन्त्रीको
अहिले फेरि के छ भने फेरि यो चाहिँ अन्तिम चाहिँ जुन यो प्रतिनिधि सभाको निर्वाचन हुन्छ नि समानुपातिक र प्रत्यक्ष गरेर, त्यसको एक महिनाभित्र फेरि राष्ट्रपतिले प्रतिनिधि सभाको चाहिँ अधिवेशन बोलाउनु पर्ने छ होइन, त्यहाँ फेरि संवैधानिक म्यान्डेटहरू पनि छन्।
त्यही त प्रधानमन्त्रीको त्यही त। अब यही राष्ट्रपतिले बोलाउने कि?
अनि प्रतिनिधि सभाको सुरु भएको 15 दिनभित्र सभामुखको चाहिँ निर्वाचन गर्नुपर्ने कुरा छन्।
मलाई एउटा कुरा स्पष्ट बनाइदिनुहोस् त, नयाँ प्रधानमन्त्रीलाई अब को राष्ट्रपतिले शपथ ग्रहण गराउने भन्ने पनि हुन्छ नि त।
हजुर,
नयाँ प्रधानमन्त्री जो आउनुहुन्छ
होइन, राष्ट्रपतिको चुनाव सभामुखको चुनाव त प्रधानमन्त्रीभन्दा पछाडि हुन्छ भनेपछि त अहिलेकै भइहाल्यो, त्यसमा त केही समस्या होला जस्तो लाग्दैन।
छ महतोजी।
यसमा प्रधानमन्त्रीको निर्वाचन अब हुँदैन, त्यो भ्रममा नरहनुहोस्।
निर्वाचन हुँदैन, सरी, त्यो सरी निर्वाचन होइन, त्यो छ, त्यो प्रोसेस बताइदिउँ।
अब प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेतालाई स्वतः प्रधानमन्त्रीमा नियुक्त गर्ने हो राष्ट्रपतिले।
नियुक्ति गर्ने
त्यो बहुमत
त्यसपछि
विश्वासको मत
पुगेन भने दुई वा दुईभन्दा दलको समर्थनमा गर्ने व्यक्तिले गर्ने हो। त्यो दुई वा दुई दलको समर्थन भएन भने सिङ्गल लार्जेस्ट पार्टीमा होइन, त्यसपछि सिङ्गल लार्जेस्ट पार्टीमा जान्छ।
लार्जेस्ट पार्टीको।
त्यसले पनि विश्वासको मत लिन सकेन भने चौथो चरण पनि छ। अब कुनै दल, कुनै एकजना व्यक्तिले बहुमत पुर्याउन सक्छ सक्दैन, त्यो पनि टेस्ट गर्ने हो। यी सबै भएन भने हाउस विघटन हुन्छ, होइन भने त्यही प्रोसेसमा अब चाहिने अब नियुक्ति नै हुन्छ, अब निर्वाचन हुन्न।
ल, यी सम्पूर्ण प्रक्रिया सक्नलाई, यो सम्पूर्ण प्रक्रिया सक्नलाई कति समय लाग्ला टेन्टेटिभली भनिदिनुहोस् त।
अब टेन्टेटिभली त प्रतिनिधि सभा गठन नभएसम्म त भन्नै सकिएन। प्रतिनिधि सभा गठन भइसके पछाडि त्यो अन्तिम परिणाम, प्रतिनिधि सभाको अन्तिम परिणाम भएको एक महिनाभित्रमा चाहिने यो राष्ट्रपतिले बैठकको आह्वान गर्नुपर्ने हुन्छ। बैठकको आह्वान गरेपछि सबभन्दा पहिलो कुरो त बैठक बस्नु पर्यो, त्यसपछि सांसदहरूले आफ्नो दलका नेताहरूको चयन गर्नु पर्यो र नेताको चयन भइसकेपछि त्यसपछि
एउटा कुरा स्पष्ट बनाऊ है त, कार्यक्रमको अन्त्यतिर पनि छौँ। भनेपछि प्रदेशको मुकाम तोक्ने र प्रदेश प्रमुख तोक्ने काम यही सरकारले गर्नु पर्यो, नयाँ आउने सरकारमा रहने दलहरूसँग समन्वय गरेर एउटा कुरा। त्यसपछि नयाँ सरकार निर्माणमा जानु पर्यो, राष्ट्रिय सभा निर्माणमा जानु पर्यो, त्यसपछि राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा गएर एउटा यो साङ्गठनिक स्वरूप चाहिँ यसरी बन्दै अगाडि जान्छ, यही रह्यो कुरो। तर यसमा राजनीतिक केही खालको विवादहरू आइराखेका छ, संविधान र कानुन चाहिँ स्पष्ट छ, यसमा अल्मलिनु पर्दैन, दलहरूले अनावश्यक बखेडा झिक्न आवश्यक छैन, त्यही हो कुरा।
छैन हो, त्यही नै हो।
हुन्छ ल, यस्ता प्राविधिक कुरामा धेरै अल्झनु हुन्न। राजनीतिक स्थायित्व र समृद्धि नेपाली जनताले चाहेका छन्। प्रदेशको मुकाम कहाँ तोक्ने र प्रदेशको प्रमुख, हजुर
डेफिनेटली निश्चित रूपमा मुलुक अहिले संविधान, नयाँ संविधान आएको छ, यसलाई व्यवहारमा प्रयोग गर्दाखेरि यस्ता किसिमका समस्याहरू आइरहने हो र प्रयोग गर्दै जाँदाखेरि नि समस्या समाधान हुँदै सहज रूपमा अगाडि बढ्छ।
हुन्छ
नयाँ नयाँ संविधानलाई इम्प्लिमेन्ट गर्दाखेरि यो हुनु पनि आफैमा अस्वाभाविकतालाई नमानौँ, स्वाभाविक रूपमै लिएर।
हुन्छ। राजनीतिक विवादहरू आइराख्छन्, संविधानको आलोकमा अब मुलुक हिँड्नुपर्छ।
हुन्छ, त्यसै गर्नको लागि तपाईँ जस्तो व्यक्तित्वले पनि योगदान पुर्याउनु जरुरी छ, पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, हामीलाई यो मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ प्रदेश प्रमुख नियुक्ति र प्रदेशको राजधानी तोक्ने विषयमा पछिल्लो समय राजनीतिक दलहरूबीच देखिएको समस्या र त्यो समस्या समाधान गर्नको लागि संवैधानिक र कानुनी उपाय के छन् भन्ने सम्बन्धमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र अधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग अहिलेको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।